बाहिर जाने बाटो, बाहिरी संसार जाने बाटो मेरो सदाको लागि बन्द हुन्छ। म भोक्क व्यक्तिलाई यही निसास्सेर मर्छु। बरु मैले बुद्धि विवेक लगाउन सकेँ भने यो मुसाले चाहिँ यो टोकरीलाई काटेर बाटो बनाउन सक्छ, योसँग मिल्न पर्यो भनेर सर्पले धूर्त बुद्धि लगाएछ र भन्न थालेछ। पहिला सर्पलाई देखेर मुसा डराइरहेको। अनि सर्पले भन्यो, मुसाजी डराउनु पर्दैन, त्रास लिनु पर्दैन, तपाईँ नडराउनुहोस्। मैले त अहिले भगवानको आराधना गरेर अहिंसाको बाटो अवलम्बन गरेको छु। हत्या हिंसा गर्न मैले छोडिसकेँ, प्राणीहरूको मैले भक्षण गर्न छोडिसकेँ। त्यही पनि म तपाईँसँग मित लगाउँछु, हजुर र मित मित हुन्छौँ, हामी मित लगाऊँ, बरु हामी दुइटै समस्यामा छौँ, तपाईँसँग आइडिया छ, म पनि साथ दिन्छु। यो टोकरीबाट बाहिर जाने बाटो हजुरले खन्न पर्यो, दुई मित सँगै जान्ला भनेर लगाइदिएछ। त्यो मुसा हो न हो साँच्चीकै भनेको हो। अब भगवान्कै नाम लिएर आराधना पनि गरेँ, अहिंसावादी पनि भएको छु, प्राणीको भक्षण पनि गर्दिनँ भनेको छ, होला पनि भनेर मक्ख परेर त्यो मुसाले टोकरीमा दुलो पारेछ। अनि दुलो पारिसकेपछि क्या बाटो बल्ल भने जस्तो भयो भनेर लास्टमा मुसालाई नै झम्टेछ। अनि झम्टिसकेपछि मुसाले भनेछ, तपाईँले त मसँग बाचा बन्धन पनि गर्नुभएको थियो, म अहिंसाको बाटो अवलम्बन गरेको छु, भगवानको भक्तिमा लागेको छु, प्राणीहरूको भक्षण गर्दिनँ, खान्न भन्नुभएको थियो भनिसकेपछि त्यो त मैले बाहिर जाने बाटो नभएर बाटो बनाउनको लागि फुरुक्क पारेको, पत्याउने त उस्तो, यहाँ भोकले मर्ला जस्तो भइसक्यो, कति दिनदेखि खाना नपाएर भोकले यहाँ कस्तो भइसकेको छ। अब भोकले यत्तिकै बस्यो भने त म आफै मर्छु मित, मलाई माफ गर, आफ्नो आत्महत्या गर्नुभन्दा मितकै हत्या जाति रहेछ भनेर क्वाक्क मुसालाई खाएर टोकरीबाट बाहिर निस्क्यो सर्प। अनि भगवान्ले भन्नुभयो, यस्तै यदि कुनै कर्म आफ्नो काम बनाउनु छ भने शत्रुसँग पनि सन्धि गर्नुपर्छ, मिल्नुपर्छ, दैत्यहरूसँग गएर सन्धि गर भनेर पठाउनु भयो। र देवताका दूतहरू गएर दैत्यलाई प्रस्ताव राख्यो। फेरि दैत्यहरूको पासमा गुरु शुक्राचार्य सञ्जीवनी बुटी जति मरे पनि सबैलाई फेरि जिउँदो बनाउने बुटी भएको, सञ्जीवनीको विद्या भएको भइसकेपछि सुरुवातमा दैत्यहरूले मानेनन् र देवताहरूले आफ्नो चातुर्यतापूर्ण बोलीले, ल ठिकै छ, हामीले मान्यौँ, तिमीहरूको गुरु शुक्राचार्य गुरु शक्तिशाली प्रभावशाली हुनुहुन्छ, सञ्जीवनी विद्या छ, मरेको दैत्यहरूलाई त्यो उठाउनुहुन्छ, तर कम्तीमा पनि तिमीहरूको लागि नभए पनि तिमीहरूको गुरुको लागि भए पनि अमृत चाहिँ चाहिन्छ है। विचार गर त, एक दिन तिमीहरूको गुरु नै यो धरतीबाट संसारबाट बिदा भएर मरेर गयो भने सञ्जीवनी विद्या कसले प्रयोग गर्छ र दैत्यहरू मरेर बाँच्छौ भनेपछि हो जस्तो लाग्यो र समुद्र मन्थन गर्नुको लागि तयार भए। समुद्र मन्थन गर्नको लागि मन्दराचल पर्वतको मडानी, त्यसै गरी बासुकी नागको नेति लगाइयो। लगाइसकेपछि देवताहरू बाठो बाठो भइसकेपछि दानवलाई अप्ठ्यारोमा पार्न त्यहाँ पनि देवताहरूले भन्न थाले, अब हामी त देवताहरू उच्च कोटि उच्च जातिका भगवानका नजिकका सेवक पनि हामीले यसो सुन्ने गरेको सर्पको पुछार त्यति शुभ मानिँदैन रे, हामी त मुखपट्टि तान्ने हो, हामी मुखपट्टि तान्ने देवताहरू, दैत्यहरू पुछारपट्टि तान भनेपछि हो न हो साँच्चै भने देवताहरूले भनेर दैत्यहरू भ्रमित भएर ए तिमीहरूभन्दा हामी ठुलो, हामी यस्तो यस्तो भनेर मुखपट्टि हामी तान्ने भनेर दैत्यहरूलाई मुखैपट्टि पार्ने देवताहरूको षड्यन्त्र। अनि बासुकी नागको मुखपट्टि दैत्यहरूले तानेर पुच्छरपट्टि देवताहरूले तान्नुभयो। घर्षण हुँदाखेरि सुरुमा बासुकी नागबाट निस्केको त्यो ताप र ज्वालाले दैत्यहरू एकपल्ट भस्म भए। अनि फेरि सम्हाल्दै त्यो समुद्रमा पर्वत पनि डुबिहाल्यो। भगवानले कमठ अवतार धारण गरेर आफ्नो पिठुमा पर्वतलाई राखेर समुद्र मन्थन गराउनु भयो। गराउनु भइसकेपछि सुरुमा समुद्रबाट हलाहल विष निस्कियो। विष निस्केर तिनै लोकलाई दग्ध पार्न लाग्यो। कालकुट विष निस्किसकेपछि देवताहरू पनि एकतिर हाहाकार हुँदा र दैत्यहरू एकतिर कोही कता कोही कता भइसकेपछि अब के गर्ने, सुरुमा नै विष निस्कियो, यसको पान कसैले नगर्नेसम्म त अब हाम्रो समुद्र मन्थन अमृत पाउने कार्य पूर्ण हुँदैन भनेर सबै देवी देवताहरू मिलेर फेरि त्यो विष पान गर्नको लागि श्री महादेवको शरणमा गए। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला।